सभा माननीय यही हुनुहुन्छ, उहाँले लेखेको संविधानबाट हामीले तीन तहको सरकार बनेको छ।
एकदम नेपालको सम्पूर्ण सामानहरू छ दर्शकहरू। यसरी हेर्नुहोस् त, चिन्तामुक्त निरोगी बनाऊ, स्थानीय उत्पादनका सामानहरू रहेको छ।
तीन तह सरकारमध्ये स्थानीय तपाईँहरूको अनुरोध, तपाईँहरूको समीक्षा, तपाईँहरूले गरेको समीक्षाले हामी अगाडि बढ्ने हामीलाई शक्ति पनि मिल्नेछौँ।
दर्शकहरू हेर्नुहोस्, यहाँ स्थानीय उत्पादनहरू कति रहेको छ, सम्पूर्ण सामानहरू। यो हेलमेट कम्पनीको दर्शकहरू हेर्नुहोस् त, यो सम्पूर्ण अर्ग्यानिक सामानहरू रहेको छ।
चाहे हामी शिक्षा क्षेत्रमा होस्, चाहे हामी रोजगारी क्षेत्रमा होस्, चाहे हामी औद्योगिक क्षेत्रमा होस्, चाहे नागरिकतादेखि लिएर कार्यालयमा रहेको सुशासन कायममा किन नहोस्, अथवा कार्यालयबाट जनतालाई दिनुपर्ने कामको सुशासन कायममा किन नहोस्, तपाईँहरूले हामीलाई सिधै भन्न चाहन्छौँ, भन्नुपर्छ।
यो आफै बनाएको होइन दिदी? कुनै केही संस्थाबाट कि व्यक्तिगत हो के हो? हजुरको नाम? हेटौँडाबाटै आउनुभयो। दर्शकहरू हेर्नुहोस्, यो चाहिँ खाटमा राख्छ के गर्छ यो? आफैले बनाएको। दर्शकहरू हेर्नुहोस् त, यसरी सार सम्पूर्ण सामानहरू, अर्ग्यानिक सामानहरू यसरी टक्राइदिनु होला भन्न चाहन्छु।
हामी तपाईँहरूको भाइ छोरो हो, पद आफ्नो ठाउँमा होला। हामी 5 वर्ष जनप्रतिनिधि भइरह्यो त हामी औद्योगिक मेला यहाँ गरिरहँदा हामीले स्टलहरूदेखि लिएर हरेक चिजलाई हामीले निःशुल्क गरेको छौँ।
दर्शकहरू ल हेर्नुहोस् त, यसरी प्रगतिशील समुदायबाट यहाँ बत्तीहरू छ। यो हातले बनाएको, यो हातले बनाएको अलि त दिदी।
हामीले कहीँ पनि एक रुपियाँ पैसा लिएको छैनौँ, हामी लिनु पनि होइनौँ, किनभने हामी उत्पादनसित जोड्नुपर्छ,
हजुरको नाम भन्नु त?
गुणादेवी कार्की।
घरेलु उत्पादनहरूलाई हामी प्रोत्साहन
संस्थाबाट कि कस्तो के हो?
हाम्रो संस्थाबाटै हो।
गर्नुपर्छ र हामी स्वरोजगारबाट अगाडि जानुपर्छ।
अनि यो बत्तीदेखि
किनभने हामीलाई भन्न चाहन्छौँ, हामी रोजगारीमा भौतारिरहेका हुन्छौँ, हामी शिक्षामा भौतारिरहेका छौँ।
लिएर होइन, यो बाती, यो चप्पलहरू, आइटमहरू हेटौँडाबाटै हो कि कताबाट?
यदि हामीले रोजगारीतर्फ स्वरोजगारतर्फ बढेन भने नेपाल सरकारबाट सबैलाई रोजगारी दिन
हजुर, हेटौँडा 9 वडा।
ए दर्शकहरू ल हेर्नुहोस् त यो मेलामा।
सक्दैनौँ। 2 करोड 80 लाख जनसङ्ख्यालाई सबैले रोजगारी दियो भने हामी उत्पादनसित कसले गर्ने?
अनि के छ यो स्टलको पैसा लाग्छ दिदी, के छ? स्टलको लाग्दैन। हजुर
लाग्दैन भन्नुभयो।
अब हामीले गर्नै पर्छ।
यहाँलाई धन्यवाद।
हेटौँडामा यहाँ रहेको सङ्घ संस्थासित हामी समन्वय गरेर म एउटा वातावरण समितिको संयोजकका नाताले पनि हामी 1900 वडामा हामी अगाडि बढ्नेछौँ।
र दर्शकहरू हेर्नुहोस्, मजाले यहाँ प्रोग्राम छ र स्थानीय उत्पादनहरू यहाँ टक्क बनेको रहेको छ। यहाँ हेटौँडा मार्केटिङ उद्यमी समूहबाट रहेको छ।
हामी त्यो मात्रै होइन, हामी सरसफाइले पनि ध्यान दिनुपर्छ।
दर्शकहरू यहाँ हरेक उत्पादन छ हो, यो विशेष उत्पादनहरू लिनुपर्छ।
हामी हेटौँडा महानगरपालिकालाई कस्तो बनाउने र यो प्रदेशको राजधानी कस्तो बनाउने भन्ने उद्देश्य र भिजन र सपना बोकेर पनि हामी हिँड्नुपर्छ।
अब हेर्नुहोस्, यहाँ गुन्द्रुकहरू रहेको छ, सबै चिजहरू रहेको
त्यो भिजन र सपना बोक्नलाई बोकिरहनु पर्ने भएले हामी यस्तो क्रिया गर्दै तपाईँको सुझावको लागि अपेक्षा दिन चाहन्छौँ। र विशेष गरी मलाई
यहाँ ग्राहकहरू पनि आइरहनु भएको छ।
छ, एकदम राम्रो छ।
12 वटा टोल विकास संस्था, राजनीतिक दल, शैक्षिक सुधार समिति र यो 10 नम्बर वडामा रहेको
हजुर ल हेर्नुहोस् त, स्थानीय उत्पादनहरू के छ। यहाँलाई नमस्कार छ।
नमस्कार,
सम्पूर्ण संस्थाले
हजुरको नाम चाहिँ?
मेरो नाम लक्ष्मी बर्तौला।
सहयोग र धेरै सहयोग गर्नुभएको छ।
हजुर यहाँ साउनी कि के गोराक?
म धन्यवाद पनि दिन चाहन्छु र ग्राउन्डलाई पनि अतिथिलाई
म ग्राहक पनि साउनी पनि दुवै
ए साउनी पनि
पनि धन्यवाद दिन
हो।
गोराक पनि हो।
चाहन्छु र घरेलु उत्पादन भएको, घरेलु उत्पादनको लागि आउनुभएको सम्पूर्ण व्यक्तित्वलाई पनि म
हाम्रो यो एकल महिलाहरूले चाहिँ बनाएको सामग्री हो, घरमै उत्पादन गरेको सामान।
के कस्तो छ सामानहरू?
धन्यवाद दिन चाहन्छु।
यो अचार आइटम होइन?
र मेरो जनप्रतिनिधि, मेरो
यहाँ अचार आइटम छ, ग्यास्ट्रिक भएको विशेष छ।
ए यो ग्यास्ट्रिकको।
यो एकदम राम्रो यो अकबरीको धुलो अनि यो अदुवाको धुलो, यो आइटम अदुवाको हो होइन।
पाँचवटै जनप्रतिनिधि, नगरपालिकाको प्रमुखहरू, कर्मचारीहरू, सुरक्षाकर्मी, कर्मचारीहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो खुला प्रस्ताव तपाईँहरूको बिचमा अन्त्य गर्दै म बिदा हुन्छु।
यो सुत्केरी मसलाहरू पनि बनाएको छ, बनाउनु भएको छ आमाले। यो दुधपाकहरू छ यहीँ। एकदम यो
धन्यवाद,
यो गुन्द्रुक भयो।
बनाएको चाहिँ मेरो आमाले हो, यो दिदीले,
नमस्ते अहिले।
ए आफैले बनाउनु भएको।
आमा होइन दिदीले बनाउनु भएको, बनाउनु चाहिँ।
हजुर हजुरको नाम चाहिँ?
मैले बनाएको यी सबै। उहाँ लक्ष्मी डङ्गोला, तपाईँले अस्ति पल्पसम्म लिन आउनु भएको थियो, मलाई थाहा छ, याद छ।
ए पल्पसम्म पनि पहिला लगेको होइन? हो त्यतिखेर जस्तो लागेको छ। ल हेर्नु त, यो गुन्द्री पनि आफै बनाउनु भयो। यसलाई चकटी होइन? चकटी पनि। अनि यसरी ल दर्शकहरू हेर्नुहोस् त, यहाँ सम्पूर्ण आइटमहरू रहेको छ।
प्रदर्शनी तथा नृत्य प्रतियोगिता एवं शैक्षिक मेला 2081लाई चाहिँ साङ्गीतिक साँझ बनाउन गइरहेका छौँ। त्यसैले धैर्य गरेर बसिदिनु होला। यो आवाज सुनिरहनु भएको छ भने तपाईँ सम्पूर्णलाई पनि यो साङ्गीतिक साँझमा हामी निमन्त्रणा गर्न चाहन्छौँ।
यहाँ सक्रिय महिला समूहको दालमोटहरू छ।
र म सम्पूर्ण यो साङ्गीतिक साँझमा समापन साङ्गीतिक साँझलाई अगाडि बढाउनको लागि सफल गर्नका निम्ति आउनुभएका सङ्गीतकर्मी साथीहरूलाई हामी सचिवालयमा सम्पर्क गर्न अनुरोध गर्दछौँ र विभिन्न डान्स स्टुडियोका कलाकार साथीहरूलाई पनि हामी यहाँ सचिवालयसँग बसिदिनु हुन अनुरोध गर्दछौँ।
ओहो, खाजा आइटम दालमोट। मल्टी हेरौँ त, यो के हो? यो दालमोट, दालमोट। ए केराको चिप्स। यो चाहिँ अचार, आलु चिप्स। यो चाहिँ यो मकैको पिठो मिलमा पिसाउनु भएको,
यहाँहरूले ल्याउनुभएका प्रस्तुतिहरूलाई नामाकरण
होइन, घट्टको यो घट्ट।
घट्ट घट्ट पिसाएको।
गर्नुहोला र हामी यहाँ सेड्युल अनुसार यो यहाँको प्रस्तुतिहरूलाई प्रस्तुत
हजुरको नाम भनिदिनुहोस् त।
अनुराधा उप्रेती,
गर्नेछौँ।
अनुराधा।
सक्रिय उद्योग, सक्रिय महिला उद्योग, अनुराधा
हजुर हेटौँडाबाटै हो।
हामीमाझ आज
उप्रेती।
एकदमै यो खाजादेखि लिएर 6 नम्बर वडा हो।
स्थानीय मात्र नभइकन
दर्शकहरू हेर्नुहोस्, स्थानीय उत्पादन लिएर आउनुभएको छ।
राष्ट्रिय चेपाङ समुदायको पहिलो राष्ट्रिय गायक रविन्द्र चेपाङ पनि आउँदै हुनुहुन्छ।
तपाईँहरूले सक्रिय महिला समूहबाट ल हेर्नुहोस् त, यहाँ हरेक प्रकारका चिजहरू, मसला आइटम ल्याउनु भएको छ।
उहाँ अहिले बुटवलको कार्यक्रम भ्याएर भर्खरै नारायणघाटसम्म आइपुग्नु एक घन्टा अगाडि लगभग भन्नुभएको थियो। राखिरहेका छौँ र अझै पनि प्रस्तुतिहरू बाँकी रहेको छ।
दर्शक।
त्यसै गरी अन्डरग्राउन्ड क्र्यू पनि हामीहरूमाझ यहाँ उपस्थित भइसकेको छ। त्यसै गरी करण भाइको क्र्यू पनि हामीमाझ उपस्थित भइसकेको छ। सबै लिएर यहाँको माझमा रमाइलो गर्नेछौँ भन्ने बाचा गर्दै केही समय धैर्य गरिदिन म अनुरोध गर्दछु। यो पोडियमलाई पनि ढाकिदिनु। हामी स्टेजलाई मिलाउनेछौँ। कलाकार साथीहरूलाई ठाउँ अनि सानो मिल्नाले यो स्टेजलाई हामी थोरै मिलाउँदैछौँ। आउनुहुन्छ जसो आउनुहुन्छ। त्यसै गरी।
रविन्द्र हुनुहुन्छ। लाइब्रेरी बालबालिकातर्फ प्रलय चौलागाई सुनिल केसी हुनुहुन्छ।
यो चाहिँ च्याउ दर्शकहरू हेर्नुहोस् त, त्रिवेणी कृषि सहकारी संस्थाको च्याउ। यो चाहिँ दिदी योलाई के भन्छ यो?
अन्डरग्राउन्ड क्रुका भाइहरूलाई सबैलाई म यहाँ स्टेज तल शौचालयमा बोलाउन चाहन्छु।
ए टिभी भनेको यही हो, टिभी भनेको यही हो। च्यानलमा यहाँलाई स्वागत छ।
यो आवाज सुनिरहनु भएको छ भने The underground क्रुका
मेवा पनि थियो, सकियो।
हजुरको नाम चाहिँ?
भाइहरू, भाइ बहिनीहरू,
रन्जु घलान।
रन्जु घलान।
घलान।
यो संस्थाबाटै आउनुभयो कि व्यक्तिगत यतै हेटौँडाबाटै हो?
संस्थाबाट। पदम हेटौँडा 13बाट।
अहिले भने हामी यहाँको माझमा यो साङ्गीतिक साँझलाई सुरु गर्ने जमर्को गरिरहेको हुँदा
पदम पोखरीदेखि। यो च्याउ होइन, यो के च्याउ भन्छ यसलाई?
यसलाई डल्ले च्याउ भन्छ।
ए डल्ले च्याउ भनेको यही हो होइन?
केही समय लाग्छ कलाकारहरूलाई तयार हुनका लागि।
प्लास्टिकमा उत्पादन गरेर यो त उतैको होला होइन, विशेष उत्पादन त यो देखाउन लागि भयो, विशेष चाहिँ उतै होला होइन?
हेटौँडा डान्स भिलेज अनि मेन डान्सरका कलाकार साथीहरू रेडी हुनुहुन्छ। ए कलाकारहरूलाई भोक लागेको भइरहेको लागेको छ, त्यसैले कलाकारहरूलाई खाजा
बेच्नलाई पनि ल्याएको थियो, सकियो।
अरू चाहिँ सधैँ पनि पाउँछ, सधैँ किन्नको लागि त्यहीँ पाउँछ होइन?
व्यवस्थापनका लागि खाजा व्यवस्थापन संयोजकज्यूले चिटपत्र लगाइदिनु होला र हाम्रो नाटकका
हजुर।
सधैँको लागि कम्पनीमै पाउँछ,
कलाकार साथीहरू मकवानपुरे नाट्य क्षेत्रका पनि व्यवस्थापन गरिदिनु होला।
सधैँको होला हो। दर्शकहरू हेटौँडाको यो पदम पोखरीमा उत्पादन हेर्नुहोस्, च्याउहरू यसरी तपाईँले घरमै राखेर गमलाहरू पनि यसरी उमार्न सकिँदो रहेछ। यत्रै हुन्छ कि ठुलो हुन्छ दिदी यो?
अब एकछिन
अलिअलि ठुलो।
अलिक ठुलो हुन्छ।
पनि ढिला नगरिकन यहाँको अमूल्य समयलाई साक्षी राख्दै
दर्शकहरू हेर्नुहोस् त, स्थानीय उत्पादनलाई हामीले माया गर्नुपर्छ। हामीले विदेशी तरकारीहरू केमिकलयुक्त खान्छौँ, यस्तो खानुपर्छ। अर्ग्यानिक मैले पनि यो मल अर्ग्यानिक होइन,
हामी यहाँको माझमा उही मकवानपुरे क्षेत्रमा
आफूले बनाउनु भएको मल,
होइन होइन, आफूले होइन, अर्को त्यो प्याकेटमा पाउँछ नि कोकोपिट।
धेरै लामो समयदेखि योगदान पुर्याइरहनु भएका हाम्रो प्रिय भाइ शुक्र महर्जनलाई म स्टेजको निम्ताउन चाहन्छु।
किनेको अर्ग्यानिक मल एकदम। दर्शकहरू हेर्नुहोस् त, च्याउहरू टिभीहरू पनि रहेको छ।
स्वयंसेवक
सेवा भोलि पनि आउँछ
ल हेर्नुहोस् त,
व्यवस्थापनको लागि स्वयंसेवक साथीहरू भाइ
धेरै।
घरेलु प्रदर्शनीहरू, ए माइती नेपाल साना हातहरू सबै दर्शकहरू हेर्नुहोस्। यो प्रदर्शनीमा नगरपालिका भनेको यहाँ माइती नेपाल समन्वय नारी स्वास्थ्य केन्द्र सबै।
र स्वागत गर्न अनुरोध
यहाँलाई स्वागत छ दिदी।
हजुर नमस्ते, म माया
गर्दछु। र
हजुरको नाम?
तामाङ।
कुराकानी हो हाम्रो
नमस्ते, म माया तामाङ, म माइती नेपालमा काम गर्छु।
माइती नेपालबाट।
हजुर, हामीले चाहिँ आज यो मानव विरुद्धको, बालविवाह विरुद्धको विभिन्न किसिमको चाहिँ यो सामग्रीहरू चाहिँ प्रचार प्रसार गरेर दिइरहेछौँ।
मकवानपुरे क्षेत्रका भाइ शुक्र महर्जन आफ्नो प्रस्तुतिको लागि आउनुहुन्छ।
सबै आउने चाहिँ हाम्रो जति पनि बालबालिकाहरू, महिलाहरू हुन्छ, दाजुभाइ दिदीबहिनीहरू चाहिँ हामीले यो चेतनामूलक पर्चा चाहिँ बाँडेछौँ। हजुरले यहाँ देख्नुहुन्छ सबैजना सङ्घ संस्थाको चाहिँ हामी नाम छौँ।
हजुर, यहाँ मैले देखाएँ सर, र यो सबै देखाएँ समन्वय।
हामी सबैको चाहिँ समन्वय गरेर चाहिँ हामीले गरेको छौँ।
अफिस यसको यतै छ होइन?
हजुर, ए अफिस हेटौँडा छ।
अफिस यतै छ हेटौँडै।
हजुर हजुर,
दर्शकहरू हेर्नुहोस्, यहाँ माइती नेपाल पनि छ, सबै पनि छ। तपाईँलाई आवश्यक छ भने यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकहरू हेर्नुहोस्, यदि तपाईँ चेलीबेटी बेचबिखन, बालबालिका बेचबिखन हुनु चाहनु भयो भने तपाईँले यो माइती नेपालको यो नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
यो टोल फ्री नम्बर छ 1660 01 5 र 9मा चाहिँ यहाँ कन्ट्याक्ट गर्नुहुन्छ।
हजुर, अनि हाम्रो माया दिदी पनि हुनुहुन्छ।
यस बाबत पैसा फोन गरे बाबत चाहिँ पैसा लाग्दैन, यो टोल फ्री नम्बर हो।
हजुर, हस्, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
मूलक कामहरू, दुर्घटना न्यूनीकरण।
दर्शकहरू, यहाँ हाम्रो ट्राफिक नियमको पालना गरौँ, सवारी दुर्घटनादेखि आफू बचाउँ अरूलाई बचाउँ भन्ने यहाँ नाराका साथ बोर्ड टाँसिएको छ। पिक्चर पनि देखिराख्नु भएको छ। हाम्रो यहाँ सुरक्षाकर्मी सिस्टर पनि हुनुहुन्छ, यहाँलाई नमस्कार।
नमस्कार।
हजुरको नाम?
हजुर, सीता खत्री।
सीता खत्री। अनि यो हामीले यो ट्राफिक नियमदेखि लिएर यहाँ सम्पूर्ण पिक्चरहरू देखेको छ, त्यसको बारेमा थोरै केही बताइदिनुहोस् त।
यो चाहिँ हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत दुर्घटना न्यूनीकरण र सामाजिक विकृति विसङ्गति विरुद्ध विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेको फोटोहरू लगायत चाहिँ दुर्घटना चाहिँ तीव्र गति भयो भने लापरवाहीपूर्ण चाहिँ सवारी साधनहरू चलाउँदाखेरि चाहिँ दुर्घटनाहरू हुन्छ, त्यो सम्बन्धी जानकारी र विभिन्न चाहिँ ट्राफिक गतिविधिहरू र प्रहरीको चाहिँ गतिविधिहरूको बारेमा चाहिँ यो फोटोहरू हामीले यो प्रदर्शनीको लागि चाहिँ राखेको।
हजुर, के छ? अनि यदि यस्तो केही भइहाल्यो भने जानकारीको लागि नम्बर केही यहाँ राखेको छैन कि?
हजुर, यो चाहिँ हाम्रो नम्बर चाहिँ हामीले ब्रोसियर मार्फत चाहिँ सबैलाई दिएका छौँ, जानकारी गराएका छौँ। यसमा चाहिँ हजुर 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 यो चाहिँ स्लोगनहरू यसमा राखेका छौँ, जस्तै सवारी दुर्घटना हुनबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, अनि तस्बिर आफै बोल्छ भनेर चाहिँ।
ए, यो माइती नेपाल मार्फत पनि हुन्छ। हजुर, हस्, यहाँलाई धन्यवाद छ। दर्शकहरू, माइती नेपाल। हस्, धन्यवाद छ।